हमासले आफूसँग 20 बन्धक जीवित रहेको पुष्टि गरेको छ। आइतबार हमासले जीवित रहेका 20 बन्धकलाई हस्तान्तरण गर्ने तयारी रहेको बताएको वाल स्ट्रिट जर्नलले जनाएको छ। हमासले आइतबार मध्यराती अघि जीवित बन्धकलाई रिहा गर्ने विश्वास गरिएको छ। यसअघि हमासले सोमबार बिहानसम्म जीवित र मृतक सबै बन्धकलाई रिहा गर्ने बताएको थियो। अन्तर्राष्ट्रिय रेडक्रस कमिटीका प्रतिनिधिलाई बन्धक हस्तान्तरणको तयारीमा लागि हमासले जीवित बन्धकलाई भेला गर्न थालेको बताइएको छ। अब खेल खबर। आइसिसी टी20 विश्वकप एसिया तथा पूर्व एसिया प्यासिफिक क्षेत्र छनौट अन्तर्गत सुपर सिक्सको पहिलो खेलमा युएई विरुद्ध पावर प्लेमा नेपालले बिना कुनै विकेटको क्षति 45 रन बनाएर खेलिरहेको छ। 6 ओभरको खेल सकिँदा नेपालका लागि ओपनरद्वय कुशल भुर्तेलले 11 बलमा 20 रन र आसिफ शेखले 17 बलमा 24 रन बनाएर खेलिरहेका छन्। नेपालको समूह बी अन्तर्गत जापान र कुवेतलाई हराउँदै अजीवित सुपर सिक्समा प्रवेश गरेको थियो। समूह एबाट युएई पनि अजीवित रूपमा सुपर सिक्स आएको हो। युएईको समूह चरणमा कतार र मलेसियालाई हराएको थियो।